सशस्त्र प्रहरी बललाई सिमा सुरक्षा बलमा परिणत गर्छौँ। देशका सिमानामा काँडे तार लगाउँछौँ र सीमा विवादको छिटो अन्त्य गर्न अन्तर्राष्ट्रिय मञ्चमा पहल गर्छौँ। अर्को 24 घण्टा हटलाइन, नागरिकको गुनासो 24 घण्टा सुनिने र तत्काल मद्दत गरिने कार्य सुरु गर्छौँ। वैदेशिक रोजगारीमा गएकाहरूको सम्बन्धित देशमा नै यो सेवा उहाँहरूका लागि उपलब्ध गराउँछौँ र यसका लागि तत्कालै ऱ्यापिड एक्सन टिम बनाउँछौँ। अर्को मजदुर किसान हाम्रा भिभिआइपी, मजदुर किसान हाम्रा लागि भिभिआइपी, मजदुर किसानका लागि विशेष परिचय पत्र बनाउँछौँ। सरकारी कार्यालय, बैंक आदिमा मजदुर किसानका लागि छुट्टै लाइनको व्यवस्था गर्छौँ। मजदुर किसानलाई कुनै पनि किसिमको शोषण गर्नेलाई हदैसम्मको कारवाही गर्छौँ र त्यसका गुनासो सुन्नका लागि विशेष डेस्कको स्थापना गर्छौँ। अनि मजदुर किसानको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ। जनताको स्वास्थ्य राष्ट्रको धन, यति चाहिँ गर्छौँ। स्वास्थ्य क्षेत्रमा अस्पतालको गुणस्तर र स्वास्थ्य कर्मीहरूको दरबन्दी व्यापक बढाउँछौँ। राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार गर्दैनौँ। पहिले उपचार गर्ने, त्यसपछि सक्नेले तिर्ने, नसक्नेको सरकारले तिर्ने व्यवस्था गराउँछौँ। सबै नागरिकको अनिवार्य स्वास्थ्य बिमा गराउँछौँ। आजभोलि साना व्यापार व्यवसाय गरेर बस्ने मानिसहरूका बारेमा धेरै कुराहरू सुनिन्छ। धेरै त्यसै गरी साना व्यापारीहरू स्वरोजगार रहनुभएका, कहीँ घरमै सटर लगाउनुभएका, कहीँ कहीँ अन्य विभिन्न व्यवसाय गर्नुभएका साथीहरू धेरै हुनुहुन्छ। हामीले उहाँहरूका लागि पनि एउटा प्रतिबद्धता लिएर आएका छौँ। जति बोल्छौँ त्यति गर्छौँ, मैले बारम्बार भन्दै आएको छु। साना व्यापारीसँगको हातेमालो, स्वरोजगार साना व्यापारी आदिको हक हितको सुरक्षा र सम्मान गर्छौँ। विस्थापन होइन, विस्थापन होइन, व्यवस्थापन गर्छौँ। विपत्तिमा बिमा र आवश्यकता अनुसार सहुलियतमा ऋण दिन्छौँ।